वर्षा र हिमपातका कारण हिमाली जिल्लाको पदयात्रामा रहेका हजारौं पर्यटक प्रभावित भएका छन्। वर्षा र हिमपातले पदमार्ग र सडक मार्ग दुवै अवरुद्ध हुँदा पर्यटक प्रभावित भएका हुन्। पदयात्रामा कति स्वदेशी र कति विदेशी पर्यटक छन् भनी यकिन हुन सकेको छैन। हिमपातले स्थलमार्ग अवरुद्ध हुँदा उपल्लो मनाङबाट 750 जना आन्तरिक तथा बाह्य पर्यटक र स्थानीयलाई उद्धार गरिएको छ। साथै सोलुखुम्बुको लुक्लाबाट माथि करिब 2000, लोप्चेबाट 210 र गोरक्षेपमा 122 जना पर्यटक रहेकोमा सबै सुरक्षित रहेको बताइएको छ। मुस्ताङमा समेत पर्यटकले हिमपातका कारण शास्ति खेप्नु परेको छ। पदयात्रामा कति स्वदेशी र कति विदेशी पर्यटक छन् भनी यकिन हुन सकेको छैन। उसो त यस वर्ष सिजनकै पहिलो पटक हिमपात र भारी हिमपात समेत भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थान तथा मध्यम ठाउँमा हिमपात भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहेको बताएको छ। विभागका अनुसार उक्त अवधिमा देशको बागमती, कमला, कोशी र कन्काई नदी र यी नदीका सहायक नदीहरूमा पानीको बहाव उल्लेखनीय बढ्ने बताएको छ। ती क्षेत्रमा सतर्कता आसपास पुग्न सक्ने भएकाले कोशी, बागमती र मध्य प्रदेशका महाभारत चुरे भई बहने ससाना नदीमा आकस्मिक बहाव बढ्न सक्ने सम्भावना रहेको विभागले बताएको छ। यसैगरी बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन, सिन्धुली, मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, सप्तरी, कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला भई बहने ससाना नदीमा आकस्मिक बहावको सम्भावना उच्च देखिएको छ। सम्भावित वर्षा र हिमपातको कारणले नदीनालामा आकस्मिक बहाव, पहिरो लगायतका जोखिमका साथै दैनिक जनजीवन, सडक तथा हवाई यातायात, कृषि, पर्यटन लगायतका क्षेत्रमा प्रभाव पार्ने बताइएको छ। बङ्गालको खाडीमा विकसित चक्रवात मोन्था भारतको आन्ध्र प्रदेशमा प्रवेश गर्ने क्रममा रहेको छ। यसपछि चक्रवातको असर बिस्तारै नेपालमा तर्फ आउने बताइएको छ। न्यूनचापीय क्षेत्रको रूपमा नेपालको मध्य भूभाग नजिक आई पूर्वतर्फ सर्ने विभागले बताएको छ, जसकारण आवश्यक सतर्कता अपनाउन महाशाखाले अपील समेत गर्दै आएको छ। महाशाखाका अनुसार कार्तिकी वर्षा र हिमपातले हजारौं पर्यटकहरू प्रभावित भएको समेत बताएको छ। सम्भावित जोखिम कम गर्न विभिन्न हिमाली जिल्लाका ठाउँमा पदयात्रामा रोक लगाएपछि विभिन्न स्थानमा पुगेका पर्यटकहरू होटलमै रोकिएका छन्। विशेष गरेर म्याग्दी, मनाङ, मुस्ताङ, सोलुखुम्बु र गोर्खा जिल्लामा माथिल्लो क्षेत्रमा सोमबार रातिदेखि भएको वर्षासँगै हिमपातका कारण पदमार्ग तथा सडक मार्ग दुवै अवरुद्ध हुँदा पदयात्री रोकिएका छन्। मनाङमा सोमबारदेखि जारी भारी वर्षाका कारण यातायात अवरुद्ध भएपछि उपल्लो मनाङ घुम्न गएका पर्यटक बाटोमै रोकिएका छन्। मनाङ, मुस्ताङ र म्याग्दीका जिल्ला प्रशासन कार्यालयले हिमपात र खराब मौसमका कारण सार्वजनिक सूचना जारी गर्दै हाललाई पदयात्रा नगर्न अनुरोध गरेका छन्। मनाङका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद पौडेलका अनुसार पर्यटनको बाक्लो ओहोरदोहोर हुने मुख्य नाकामै हिमपात भएका कारण उपल्लो मनाङबाट 750 जना आन्तरिक तथा बाह्य पर्यटकको उद्धार गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हिमपातका कारण उपल्लो मनाङमै रोकिएका 750 जना आन्तरिक बाह्य पर्यटक र स्थानीय बासिन्दालाई उद्धार गरिएको बताइएको छ। पदयात्रामा निस्केकाहरूका लागि जोखिम हुने भएकाले यो समयमा पदयात्रा नगर्न भनिएको छ। कार्तिक 1 देखि 10 गतेसम्म 5390 जनाले त्यस क्षेत्रको अवलोकन समेत गरिसकेको बताइएको छ, जसका कारण धेरै क्षति समेत हुने भएकाले आवश्यक सावधानीका साथ मात्रै यात्रा गर्न महाशाखाले अपील समेत गरेको छ। उसो त आज दिउँसो पनि मौसम सामान्य खुले पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहने बताइएको छ। भोलिबाट भने फेरि ठूलो पानी पर्ने सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपील गरेको छ। उसो त देशका विभिन्न ठाउँमा पानी परिरहेको छ। पश्चिमी वायु र अरब सागरबाट विकसित प्रणालीका कारण पश्चिम नेपालमा प्रभावित भइरहेको बेला फेरि बङ्गालको खाडीबाट मोन्था चक्रवातको असर देखिने भएको छ। हिजोदेखि फेरबदल भएको मौसम आज दिउँसो केही खुले पनि त्यसपछि मोन्था चक्रवातको असर देखिने बताइएको छ। हिजो सुदूरपश्चिम, मधेस र कोशी प्रदेश बाहेकका बाँकी प्रदेशको धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा तथा केही ठाउँमा ठूलो पानी परेको थियो। यसैगरी गएराती काठमाडौँ उपत्यकासहित थोरै ठाउँमा हल्का वर्षा भएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 7 बुँदे अनुरोध मार्फत सतर्कता अपनाउन आग्रह समेत गरेको छ। प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार सकेसम्म भोलि र पर्सि यात्रा नगर्न, तातो भएर बस्न, आवश्यक मौसमी सूचनाबारे जानकारी लिन अनुरोध गरेको छ।